बनैमा चरना बनैमा चरना हेर्न आएको सुकेछ
झरना भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। 2 3 go। ल हेरौँ है, बुढो भएको छैन भने जोस हेरौँ है तरुणको। लु।
भात पकाइदेऊ मेरी आमा माया मिसाएको। त्यो ठाउँमा कोही मान्छे जानै सक्दैन, तल गएपछि क्या हुन्छ, तल फसाउने मलाई लगेर काटेर पारी छोडी आए लमजुङको घरबारी लमजुङ तुर्लुङको।
तर मरिन्न के मामा?
यो चाहिँ यस्तोमा हिँड्नुपर्छ यहाँ, के भन्छन् रे
ऊ अरू चाहिँ त्यहाँ गइसके।
विनोद चौधरी साथी आज काममा थिए। अनि त्यसपछि हाम्रो बिन्ता केसीहरू, यमुना केसी।
मलाई गर्मी पनि भएको छैन काठमाडौँबाट आएदेखि, म जान्न होला।
ब्याग कहाँ छ? ए
यसलाई के भन्छ अरे, यो उमेर 55 दिल बचन होला। यसमा आएर कसैले थपिदियो भने चाहिँ उसँग चाहिँ
भनेपछि त्यहाँ नम्बर पनि छोडिदिनुहोस् त्यसो भए। यस्ता गर्नलाई त नम्बर चाहियो के अरे।
हेलो हेलो एभ्रिवान, यतिखेरको बसाइमा छौँ हामी काठमाडौँमा रहेको बुढा नीलकण्ठ स्थित हाइकिङ स्पटमा। यो चाहिँ खासमा हाइकिङ गर्ने ठाउँ हो, हिँडेर यात्रा गर्ने ठाउँ। अनि हामी चाहिँ बाइकमा गयौँ। हामीसँग निकै समय कम थियो, हामी चाहिँ जाँदा नै 2-3 बजिसकेको थियो। त्यही भएर चाहिँ हामी बाइक लिएर यहाँबाट चाहिँ अगाडि बढ्यौँ। यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ कता जाने घुम्न, आफ्नो मन परेको ठाउँतिर। लगभग यहाँ 12-13वटा घुम्ने ठाउँहरू रहेको छ, त्यहाँ जाने बाटोहरू। अनि चाहिँ हामी त्यसै हेरिकन हामी चाहिँ देब्रे साइडतिर लाग्यौँ। निकै सुन्दर अनि शान्त जङ्गल, चराहरूको चिरबिर चिरबिर आवाज। हाइकिङ जाने मान्छेहरू चाहिँ फर्किँदै थिए, हामी चाहिँ जाँदै थियौँ। खासमा चाहिँ मैले सुरुदेखि भिडियो किन बनाएन भन्दा केही कुरा त मसँग चार्जको कमी थियो, अनि टिकट काउन्टर नजिकै आर्मी क्याम्प भएको कारणले चाहिँ उहाँ चाहिँ क्यामेरा अलाउ थिएन। अनि चाहिँ हामी त्यहाँबाट टिकट काउन्टरबाट 4जना हामी अनि 2वटा बाइक 6वटा टिकट लिएर चाहिँ हामी अगाडि बढ्यौँ। हाम्रो अहिले नै समय 2:30 3 यहीँ बजिसकेको थियो। अनि चाहिँ 5, 5:30मा चाहिँ हामीलाई फर्किनु पर्ने थियो। त्यसबिचमा हामी कहाँसम्म घुम्न सक्छौँ त, जहाँसम्म घुम्न सक्छौँ त्यहाँसम्म घुम्ने भनेर चाहिँ हामी भित्र प्रवेश गऱ्यौँ र अगाडि बढ्यौँ। सुनसान जङ्गल, साँघुरो बाटो, निकै आकर्षक, एकदम मनै लोभ्याउने। यो सुनसान बाटोमा एकदम फ्रेस हावा, चिसो चिसो मौसमले नै च्यालेन्ज दिइराखेको थियो। पानीका थोपाहरू परिराखेका थिए। पानी ठुलो पर्छ कि भन्ने सम्भावना, अलिअलि डर पनि कता कता लागिरहेको थियो। अनि खासमा यहाँ चाहिँ जोडीहरू मात्र आउने ठाउँ, सबैजनाहरू जोडी जोडी मात्र हिँडेको हामी केटाहरू है। अनि अब हुन त हाम्रो हेर्ने नजर नै अलिकति फरक अनि भिन्न हुन्छ। अब सबै जोडी त हुँदैनन्, दाइ बहिनी हुन्छन् कोही होइन, कोही साथीहरू पनि हुनसक्छ। तर हाम्रो सोच चाहिँ पहिले फर्स्टमै नेगेटिभ जाने के। अफरोड बाटो, ढुङ्गै ढुङ्गा भएका, त्यसैमा खोला नालाहरू ससाना, अनि ढुङ्गामा स्याली लागेर बाइकहरू यताउति चिप्लिने, तर यसमा बाइक चलाउनुको छुट्टै मजा।
त्यही त हो, यहाँतिर अग्लो यो हो त, यो साइड।
कुन त्यो?
तर बड्डा यो काठमाडौँ हेरेर पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि होइन है, तीन जिल्लालाई एउटै एकीकरण गरेको नि त उपत्यकाको रमणीय ठाउँ देखेर तिनलाई यस्तो मनमा चाहिँ भयो अरे यसलाई एउटै भ्याली बनाउन पाए हुन्थ्यो भने।
पढेनौ तिमीहरूले? कति क्लासको नेपाली किताबमा थियो?
नेपाली होइन, सामाजिकमा।
म त 5 पढ्दा पढ्दै छोडेँ अरे।
5 पढ्दा मैले नि छोडेँ, तर त्यो
तपाईँ मेरोभन्दा पहिले आउनु भएको थियो कारण त्यही भएर हो।
तिनमै कतिमा थियो? 3 क्लास, 3 कक्षा कतिमा? अहिले त कति भन्छ?
3मा पढ्नेलाई त म कका थाहा हुँदैन नि, त्यो कोही बेला किताब पढ्दै थाहा भयो।
भात पकाइदेऊ मेरी आमै माया मिसाएको।
रमाइलो भइरहेछ बाइकको यात्रा नि, यस्तो मजा छ कि होइन, स्याली राखेका ढुङ्गाहरू पछाडिको टारले पुलिक पुलिक गर्छ।
ला
अनि
यस्तामा स्कुटी ल्याइन आयो त अहिलेसम्म दुई तिनचोटि।
अरूहरूले त हामीलाई माटो नै खुब सान झारेका छन्, माठास्नेहरू पल्टी अवस्था हो नि।
हामी यो भ्लगमा जस्ताको त्यस्तै हाल्छौँ होला, जस्ताको त्यस्तै हाल्छौँ होला।
ए सरी सरी, त्यो माठेस्ने त जसले नेसनल उसमा टेलिभिजनमा गएर नि भनेको सुन्छु हो खासमा है।
त्यही त भने त हामी पनि जस्ताको
अभिषेक सर
दुर्गा प्रसाईले अस्ति के भन्थ्यो,
त्यस्तै हाल्छौँ।
मुड बनाएर आउनुभयो त्यहाँबाट घर।
कस्तो अहिले त्यो भ्लग बन्द गर्ने भनौँ, तनाव हुन्छ अरे।
होइन, हामी कट गर्न सक्छौँ होला।
घरकाले हेर्छन् नत्र म के के भनिदिन्छु अहिलेसम्म।
हामी पनि के के सेन्सर लाउनुपर्छ त्यहाँ थाहा पाउँछौँ कि तपाईँ जस्तो रद्दी छैनन् मान्छे। ए ल ल भेन, कस्तो फिल भइआउँछ?
कटिङ।
राम्रो भइआउँछ? म त तिमीहरूको ट्रेकिङवाला भइसकेँ। तिमीहरूलाई कहाँ कहाँ राम्रो ठाउँ छ लिने घुमाउने।
हजुर।
अनि अझ क्या मजाले हजुर भन्छन्, अझ यसपछि कहाँ जाने हो?
यहाँदेखि अगाडि चाहिँ बाटो ब्लक रहेछ अनि हामीले चाहिँ बाइक त्यहीँ राखेर अनि बाटो क्रस गर्न पर्ने भयो। यो चाहिँ पोहोर सालै पहिरो गएको रे। यो इन्फर्मेसन हामीलाई, यो जानकारी चाहिँ हामीलाई पहिले नै तलै दिइसक्नु भएको थियो। आधा बिच बाटोमा चाहिँ पहिरो गएको छ, त्यहाँदेखि उता चाहिँ बाइक नलिनु होला तपाईँहरूले भन्ने कुरा चाहिँ हामीलाई पहिले आएको थियो। अनि हामी चाहिँ त्यहीँ बाइक राखेर अनि फेरि हिँड्दै अगाडि बढ्यौँ।
काटेर पारी छोडी आए
झर्ना झुन तल तल
लमजुङको घरबारी लमजुङ तुर्लुङको।
हामी हिँड्छौँ बसमाथि भयो। अब के उता तल भाइ?
झरनामा जाने होइन र,
त्यही त, कहाँबाट जाने त अनि?
यहीँबाट गए आमा हामी त।
यहीँबाट
अँ कसम हो,
के भन्नुहुन्छ क्या यार? ओ my God.
नभन्नु के यस्तो।
यहाँबाट गए हामी क्या उति थियो झरना।
जाम न त, कताबाट जाने हो झर्ना?
यो तल पनि ऐचल पनि यहीँबाट त जाने रहेछ नि।
जाम जाम।
यहाँदेखि जाने।
लु जाऊँ त।
जान सक्छ कि नै पहिला भन।
कस्ता कस्ता पहाड चढ्छौँ, कस्ता कस्ता पहाडमा चढ्छौँ हामी, यस्तो मारे स्याल भन्ने रे।
ऊ दाङा बिना ठिक छैनन् जाने अवस्था। सगरमाथा चढेका मान्छेहरू पनि छन् यहाँ कोही हामीसित चढ्नेवाला छन्।
अनि पोखरा गएर त्यो डुप्लिकेट सगरमाथा चढेको म।
अभिषेक सर धेरै अगाडि हिरो भएर नहिँड्नुहोस्, केयरफुल भएर हिँड्नु होला, नतर भने चाहिँ मैले
ए मा कसम से।
चिप्लो पाउनु त चिप्लोमा अलिक खुट्टा लड्छु न, लोटेपछि के आउँछ?
तर आजभोलि अलिकति नसक्ने भएर रहेछु म, होइन?
म के हो भन्नु,
मोटाएर नि हो र।
ज्यानमा अलिकति बोसो पलाएर रहेछ क्या या, त्यही भएर कस्तो चढ्दा उठ्दा कस्तो अर्कै अर्कै हुने क्या हामी।
तैपनि तपाईँ अलि तपाईँलाई हिँड्दा अलिक मस्त दाउरा हान्दै वन जङ्गलमा मस्त हिँड्ने आम्ला।
त्यहाँ तल झर्ना छ अरे, हामी यहाँ जाँदैछौँ।
ओहो
Oh my God.
के झरना हेर्नु। तिम्रो दाङा बिना क्या गरे सन्तोष?
मनोज,
मनोज तिमी यस्तो बाटो कहिले हिँडेछ? फर्स्ट टाइम कस्तो देख्छ त? सरले नि सङ्गत गर क्या, माटोमा मान्छे बनाएर देखाइदिन्छु भन्छ।
yes boss, yes.
हामी त मान्छेलाई बाँदर, बाँदरलाई मान्छे बनाइदिन्छौँ।
Oh my God. यो चाहिँ यस्तोमा हिँड्नुपर्छ यहाँ, के भन्छन् रे? ओइमा
ऊ अरू चाहिँ त्यहाँ गइसके।
आयो दाइ, आयो आयो आयो। लु अब यहाँ यो झरना त सुके छ।
कत्रो मेहनत गरेर लड्दै पड्दै त्यत्रो ओह्रालो झरेको है। लु झरना त पुरै सुकेको। हाम्रो शक्ति दाइले चाहिँ कति वर्ष पहिला देख्नु भएको थियो खै झरना, अहिले त लु झरनामा त झ मात्रै छ, रना त छैन त।
दाइ दाइ यस्तो ठाउँमा घुम्न आइयो 1000 रुपियाँ तिरिकन।
आँटे आँटे न खुट्टालाई मजा भयो, बाइकलाई पनि मर्कै पर्यो नि।
बाइकलाई त अटोमेटिक मर्कै छ।
सुरुवात गर्नु के म।
बनैमा चरना बनैमा चरना, हेर्न आएको सुकेछ
झरना भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि।
काठमाडौँबाट यस्तो अब झरना हेर्न अब त यति माथि आइयो।
त्यो पनि 1000 रुपियाँ।
हल्ला नगर है, हल्ला नगर, बाघ आउँछ।
बाघ आउँछ, बाघ।
म फेरि जान्छु है, धेरै जुम नगर्नु है।
प्लिज हजुर। मलाई गर्मी पनि भएको छैन काठमाडौँबाट आएदेखि।
ब्याग कहाँ छ? ए
म जान्न होला।
यसलाई के भन्छ अरे, यो उमेर 55 दिल बचपन होला।
दिल त बचपन छ यार जति र दिल बचपन हुनु पनि पर्छ, यङ हुनुपर्छ। ए म त बुढो भएँ अब त सक्दिनँ भन्ने टाइपको भयो नि त। मेन्टालिटीमा मान्छे बड्डो हुन्छ, दिमाग पनि बड्डो हुन्छ।
जानुपर्ने छ अब ऊ माथि डाँडामा।
पाका पाका मान्छेसँग पनि कुरा सुन्ने, सङ्गत गर्ने, तर सकेसम्म यङ स्टारसँग सङ्गत गर्नुपर्छ जिन्दगीमा।
यस बस, तपाईँ त बुढो हुनुभयो यार।
आफूलाई यङ छु भनेर त्यो सरी ल, हेर न त्यो जुम गरेर राम्रोसँग मेरो कुन चाहिँ एङ्गलबाट बुढो देखाएको छु, देख साले।
हो 2 3 गो। ल हेरौँ है, बुढो भएको छैन भने जोस हेरौँ है तरुणको। लु ओ my God, अन्त साँच्चै जानुभयो यार, थाकिसक्यो यार म त। कसम दाइ स्यासे भयो यार। आफू त फेरि चुरोट रक्सी केही नै खाँदिनँ। देखेर चाहिँ मलाई टक्क एउटा पोहोर साल जामाचोको याद आइदिएर होइन। सो पोहोर सालको ग्याङहरूलाई मिस you है। अहिले मलाई सेम त्यस्तै भइरहेको छ।
म त स्याउला भए कति खेर जाउँ घर बाइक ए 5-4 नम्बर
कसलाई के को भुटो भने जस्तै यार, हाम्रो यहाँ शक्ति दाइलाई स्याउलाको भुटो छ।
स्याउला देखेपछि घर भइन्छ याद आउँछ।
कसो मुटु नै फर्केला जस्तो भइसक्यो।
ल सुकेको झरना हेरिसकेपछि हामी चाहिँ यहाँ फेरि एउटा गुफा छ भन्ने कुरा सुनेर फेरि हामी गुफा हेर्न निक्लेको बाटो चाहिँ यस्तो छ है।
Oh my God. Hi.
Om नमः शिवाय।
फाइनल्ली हामी गुफा पनि आइसक्यौँ। अनि एकैछिनको दर्शनपछि अनि म चाहिँ यहाँनिर फेरि यो ढुङ्गाहरू चाँच्न थालेँ। यो ढुङ्गा चाँचेपछि कसले के हुन्छ भन्थ्यो, तर मलाई के हुन्छ त्यो चाहिँ थाहा भएन। तर म चाहिँ यो रमाइलोको लागि सबैले चाँच्या देखे भएर मैले नि यसो चाँचिदिएँ। यो के हुन्छ खासमा कमेन्ट गरिदिनुलाई त थाहा भएकोले।
मलाई थाहा भएन, हामी त यो यस्तो बनाइन ढुङ्गाले हामीले
यस सबैले यति धेरैले बनाएर छ नि, सो मैले नि बनाएको। यो बनायो भने चाहिँ मागेकोहरू पुरा हुन्छ अरे होइन।
मागेको मैले बनाउन।
अनि जे होस् यसमा आएर कसैले थपिदियो भने चाहिँ उसँग चाहिँ
भनेपछि त्यहाँ नम्बर पनि छोडिदिनुहोस् त्यसो भए हजुरले। यसो गर्नलाई त नम्बर चाहियो के अरे।
याद आयो क्या मलाई, जामाचो गएको याद आयो। खासमा केही वर्ष अगाडि हामी सबै जामाचो गएको थियौँ, त्यतिखेर जामाचो गएको याद आयो मलाई। त्यस्तै भइरहेको छ यो पनि हाइकिङ एरिया। सो धेरै माथि चाहिँ गएनौँ हामी, केही मर्छौँ हामी बाइकमा आयौँ। बाइकमा नि सो त्यस्तै अफरोड होइन, चलाउन अलिक मजा आयो। अनि यहाँ उकालो चढ्दा अनि अहिले यो फर्किँदा यो खुट्टाहरू दुख्दा चाहिँ ट्याक्क मलाई त्यही याद आयो क्या। विनोद चौधरी, अहिले मसँग विनोद चौधरीको भाइ छन्, विनोद चौधरी साथी आज काममा थिए। अनि त्यस पछाडि हाम्रो बिन्ता केसीहरू, यमुना केसी, अनि त्यस पछाडि को थियो हाम्रो अर्को आर्जु भण्डारी हाम्रो बहिनी होइन, त्यो हामी धेरैजना गएको थियौँ। सो एकदम रमाइलो थियो त्यो पल नि। अहिले नि ट्याक्कै त्यस्तै छ, तर साथीहरू मात्रै फरक हो। अहिले मसँग आदरणीय राष्ट्रिय गायक, हाम्रो सल्यानी गायक, चर्चित गायक आदरणीय दाइ शक्तिचन्द दाई हुनुहुन्छ। अनि त्यस पछाडि शक्तिचन्दको भाइ, अनि म अनि मसँग विनोद चौधरीको भाइ मनोज चौधरी। सो हामी फर्किँदैछौँ यहाँबाट, लास्टै गाह्रो भएको छ। अनि जतिखेर तलसम्म पुग्न सक्यो भने त्यहाँबाट चाहिँ बाइक छ है। भिक्सु ग्याङ।
एकैछिनको यात्रापछि फाइनली गाइज हामी चाहिँ बाहिर निस्क्यौँ। बाहिर निस्केको फुल भिडियो चाहिँ मैले बनाएन। सो मसँग चार्जको निकै कमी थियो। बाहिर निस्किँदा चाहिँ मैले एकजना तिजुलाई चाहिँ त्रिपोल लोडाएको थिएँ म चाहिँ बाहिर। उहाँको चाहिँ यही हाइकिङकै क्रममा खुट्टा फ्र्याक्चर भएछ। अनि सो उहाँलाई बोकेर म चाहिँ बाहिरसम्म आएको थिएँ। अनि यसरी चाहिँ हामी चाउचाउ मोमो खाँदै आजको भोक मेटाउँदै मिठा गफगाफ गर्दै आजको भिडियो भने यहीँ सकिन्छ। अर्को भिडियोमा भेट्नुपर्छ भन्दै बाई बाई। हजुरलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नु होला है त।